दर्शकवृन्द, यति बेला हामी यो सिसा गोलाईबाट यो लाइभ देखाइरहेका छौँ। तपाईँहरूलाई यहाँबाट जानकारी गराउनु पर्दा सिसा गोलाईको ठिकै तल्लोपट्टि एउटा कच्ची घरलाई लगभग आग लागिले यति बेला ध्वस्त गरिसकेको छ। तपाईँले घरको अवस्था देख्न सक्नुहुन्छ, घर पूर्ण रूपमा जलेर यति बेला ध्वस्त भइसकेको अवस्थामा छ। र यहाँ माथि देख्न सक्नुहुन्छ पुलिसकर्मीहरू अर्को बिल्डिङमा आगोले जुन
त्यो सिलिङभित्रै अघि
एकदमै भयावह दृश्य, एउटा घर पूर्ण रूपमा जलेर यति बेला क्षति भइसकेको छ। फायर ब्रिगेडको गाडी ल्याएर यति बेला यहाँ तैनात गरिएको छ। भर्खरै मात्र 5 मिनट लगभग भयो फायर ब्रिगेडको गाडी आएको र आगलागी भएको लगभग यति बेला 1 घन्टा हुन लागेको छ र भर्खरै मात्र यो आगोलाई नियन्त्रणमा ल्याउने प्रयास गरिएको छ र यो प्रयास एकदम असफल भएको छ, किनभने एउटा घर लगभग जलेर क्षति भइसकेको छ, एउटा घर पूर्ण रूपमा ध्वंस भइसकेको छ। जो घर कच्चा घर थियो, काठको घर, टिनको छाना भएको काठको घर यति बेला पूर्ण रूपमा क्षति भइसकेको छ र आगो लगभग यति बेला 50% आगोलाई नियन्त्रणमा ल्याउन सकिएको छ र आगोले बिल्डिङलाई पनि यति बेला पक्रिएको अवस्था थियो र त्यो बिल्डिङमा लागेको आगो यति बेला अलिकति नियन्त्रणमा ल्याउन सकिएको छ।
माथि नि भेट्यो नि, माथि नि भेट्यो। ओ हो,
आगोले बिल्डिङलाई पनि पक्रिएको। आगोलाई यति बेला फायर ब्रिगेड दमकलको टोलीहरू आएर यति बेला नियन्त्रणमा ल्याउने प्रयास गरिरहेको छ र यो आगोले दुर्भाग्यवश अर्को बिल्डिङलाई पनि पक्रिएको छ।
यो यता माथिको त्यो उयो निकाल्नु पर्छ नि तिनीहरूले।
तर समयमा त्यो आगोलाई निभाउने प्रयास गरिएन भने त्यो बिल्डिङमा पनि पक्रिन सक्छ। यति बेला तपाईँले देख्न सक्नुहुन्छ यो गान्तोक सहरको सिसा गोलाईमा लागेको आगो हो।
त्यहाँ जहाँ चल्दैछ
यो आगो लागि भएको लगभग यति बेला 1 घन्टा हुन लागिसकेको छ र भर्खरै मात्र यसलाई नियन्त्रणमा ल्याउने प्रयास गरिएको छ। यति बेला फायर ब्रिगेडको टोली यति बेला घटनास्थलमै पुगेर आगोलाई नियन्त्रणमा ल्याउने प्रयास गरिएको छ।
हो रहेछ नि त्यो हो, त्यो त भनेको नि मैले भन्नु नि, उयो पर भन्नु। यो माथि नि भेटिरहेछ हौ। उयो आगो बलिरहेको छ भन्नु। माथि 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 भन्दा माथि।
फायर ब्रिगेडको गाडी यहाँ तैनात देख्न सक्नुहुन्छ। आगलागी के कारणले भयो अहिलेसम्म पत्ता लगाउन सकिएको छैन। कसैले भन्दाखेरि सिलिन्डर, ग्यास सिलिन्डरबाट ग्यासको लिकेजको कारणले गर्दा यो आगलागी भएको भन्ने प्रकारको स्थानीय मानिसहरूको भनाइरहे तापनि अहिलेसम्म आगलागी के कारणले भयो भन्ने कुरा ठोस भन्न सकिएको छैन। यो छानबिन पछाडि मात्रै थाहा लाग्ने कुरा हो। तर अहिलेसम्म भने यो आगोलाई 50% आगो नियन्त्रणमा आइसकेको छ। तर दुर्भाग्यवश आगोले एउटा घरलाई भने पूर्ण रूपमा ध्वंस गरिसकेको छ। एउटा घर पूर्ण रूपमा जलेर नष्ट भइसकेको छ। काठको घर तपाईँले देख्न सक्नुहुन्छ, जसको यति बेला नामो निशानै मेटिएको अवस्थामा छ। जुन एकदमै दुःखद दुर्भाग्यपूर्ण घटना, एउटा घर यति बेला एकजना मानिसको घर पूर्ण रूपमा जलेर क्षति भइसकेको अवस्थामा छ। गान्तोक सहरको यो सिसा गोलाई नजिकैको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। उतापट्टि वेस्ट पोइन्ट मल देख्न सक्नुहुन्छ र यहाँबाट मानिसहरूलाई उद्धार गरिकन पारी लगिएको छ। कतिजना मानिसहरू भागेर वरिपरि एकदमै मानिसहरूको भिड जामेको अवस्था छ। फायर ब्रिगेडको गाडी थुप्रै मात्रामा आएर यहाँ आगोलाई नियन्त्रणमा ल्याउने प्रयास गरेको छ। दमकलका टोलीहरू यति बेला घटनास्थलको आगलागी भएकै स्थानमा गएर आगोलाई नियन्त्रणमा ल्याउनको निम्ति पानी खनाइरहेको अवस्था छ। फायर ब्रिगेडको द्वारा ल्याइएको गाडी अहिलेसम्म काम गरेको छैन। त्यो गाडीबाट कुनै प्रकारको आगोलाई निभाउने प्रयास भएको छैन, किनकि अहिलेसम्म यसलाई काममा ल्याउन सकिएको छैन र स्थानीय मानिसहरूको सहायता र पुलिस। एउटा घर जो काठको घर यति बेला पूर्ण रूपमा जलेर ध्वस्त भइसकेको छ। त्यहाँभित्र भएका सरसामान के के थिए त्यो जम्मै जलेर यति बेला ध्वंस भइसकेको छ। लुगा फाटा इत्यादि कुराहरू जे जे थियो त्यो घरभित्र सबै जलेर ध्वस्त भइसकेको छ। आगोलाई नियन्त्रणमा ल्याउने प्रयास गरिए तापनि यो अहिले असफल यति बेला हामीले यहाँ देखिरहेका छौँ, किनकि एउटा घर पूर्ण रूपमा जलेर क्षति भएपछि मात्रै यति बेला पुलिसकर्मीहरू, यति बेला प्रशासनहरू तल गएर घटनास्थलमा गएर आगो नियन्त्रणमा ल्याउने प्रयास गरिरहेको अवस्था छ। यति बेला हामी यहाँ सुन्दै हुनुहुन्छ, यति बेला सायद मालिक हुनुहुन्छ उहाँ यति बेला मालिक पनि एकदमै दुःखद यो घटना देखेर यति बेला स्तब्ध हुनुहुन्छ। एकदमै दुःखद आगलागीले यति बेला बिल्डिङलाई पनि चपेटामा ल्याउने अधिक जोखिम बढेको छ। दमकलको गाडी आएको भर्खर 10-12 मिनट हुँदैछ, तर आगलागी भएको लगभग यति बेला 1 घन्टा हुन लागेको छ। अलिकति कहीँ कहीँ दमकलको गाडी घटनास्थलमा आउन ढिलाइ भयो कि भन्ने प्रकारको पनि यति बेला प्रश्न उठेको छ। समयमा दमकलको गाडी समयमा आइदिएको भए यो गाडी आगोलाई समयमा नियन्त्रणमा ल्याउन सकिन्थ्यो होला र अधिक क्षति हुनबाट जोगाउन कहीँ न कहीँ चुक भयो कि भन्ने प्रकारको पनि यति बेला स्थानीय मानिसहरूको यहाँनिर ठुलो प्रश्न छ।
बाल्टीबाट पानी खनाएर यति बेला आगोलाई नियन्त्रणमा ल्याउने प्रयास गरिरहेको अवस्था छ। यति बेला दमकलको गाडी यहाँ घटनास्थलबाट फर्किएको अवस्था छ। दमकलको गाडी किन कार्य गर्न सकेन यहाँनिर आएर भन्ने पनि एउटा प्रश्न छ। किन बाल्टीबाट पानी खनाएर आगोलाई नियन्त्रणमा ल्याउने यति बेला मजबुरी किन छ है, किन बाध्य छ बाल्टीबाट पानी खनाएर दमकलको गाडी हुँदाहुँदै भन्ने प्रकारको पनि एउटा प्रश्न उठेको छ। यत्रो ठुलो घटना घट्दाखेरि समयमा आएर दमकलको गाडीले आगोलाई नियन्त्रणमा ल्याउनु।
सबै निकालेर फेरि वरिपरि भएको पनि सिलिन्डरहरू सबै निकालेर बाहिर गर्नु सिक्किम पुलिसले एकदमै राम्रो पाराले, तत्पर पाराले काम गरिरहनु भएको छ। र म पब्लिक आम जनमानिसलाई पनि यही बिन्ती गर्छु कि यहाँ जो पनि पुलिसकर्मीहरूले जुन पनि कामहरू गर्नुहुँदैछ त्यसमा आएर बाधा नगरिदिने, तपाईँहरू अलग्गै बसिदिने।
दर्शकवृन्द, यति बेला भर्खरै फायर ब्रिगेडको गाडी आइपुगेको छ यो आगोलाई नियन्त्रणमा ल्याउनको निम्ति। यति बेला यो परिसर धुवाँ धुवाँ भएको छ, यहाँ देख्न सक्नुहुन्छ। एकदमै मानिसहरूको भेडभाड छ। पुलिसले यति बेला मानिसहरूको भेडभाडलाई पनि यहाँबाट हटाउने प्रयास गरिरहेको छ। फायर ब्रिगेडको गाडी यति बेला ल्याएर यहाँ घुमाउने कार्य भइरहेको छ। यो पाइप यहाँ देख्न सक्नुहुन्छ, यसबाट यहाँबाट लगेर चाहिँ आगोलाई नियन्त्रणमा ल्याइन्छ। अब केही क्षणमा आगो त लगभग लगभग नियन्त्रणमा आइसकेको छ। एउटा घर ध्वस्त भए तापनि यति बेला अन्य जग्गामा आगोलाई नफैलाउनको निम्ति फायर ब्रिगेड बेला एक्सनमा आएको छ। भर्खरै मात्रामा देख्न सक्नुहुन्छ, आगलागी भएको एक घन्टा लगभग हुन लाग्यो। फायर ब्रिगेडको गाडी यति बेला भर्खरै एक्सनमा आएको छ। यहाँ देख्न सक्नुहुन्छ फायर ब्रिगेडको गाडी आइपुग्यो घटनास्थलमा। यहाँबाट अब यो पाइपबाट चाहिँ यहाँबाट पानी लगेर तल आगोलाई नियन्त्रणमा ल्याउने प्रयास गरिनेछ। यति बेला अगावै फायर ब्रिगेड र पुलिस कर्मीहरू यति बेला घटनास्थलमा गएर आगोलाई नियन्त्रणमा ल्याउने प्रयास गरिरहेका छन्। यहाँबाट देख्न सक्नुहुन्छ दृश्य तपाईँले।
खोलिदिन हुन्छ पानी।
हुन्छ हुन्छ, आउँदैछ हेर्नुहोस् न।
अब भने दमकलले यो आगोलाई नियन्त्रणमा ल्याउने सम्भावना यहाँ देखिएको छ। भर्खरै मात्र दमकलको गाडी पानी भरेर यति बेला घटनास्थलमा आइसकेको छ।
र यो काठको घरलाई आगोले यस्तो विकराल रूप लिएर क्षतिग्रस्त भएको माझ हामीले राखिसकेको छौँ भने अगाडिको बिल्डिङलाई पनि माथिबाट आगोले उडाएको थियो र तत्काल
फायर ब्रिगेडको गाडी यति बेला तैनात देख्न सक्नुहुन्छ आगोलाई नियन्त्रणमा ल्याउनको निम्ति। अबको केही क्षणमै यो फायर ब्रिगेडको गाडीमा भएको पानीको सहायताले यो आगोलाई निभाउने प्रयास गरिनेछ र आगो लगभग लगभग यति बेला अब भने फायर ब्रिगेडबाट लगिएको पानीले यो आगोलाई नियन्त्रणमा ल्याउने प्रयास भइरहेको छ। अब भने यो गाडीबाट लगिएको पानीले यो आगो नियन्त्रणमा पक्कै पनि आउनेछ। लगभग आगो नियन्त्रणमा आइसकेको अवस्था छ, तर दुर्भाग्यवश एउटा घर भने पूर्ण रूपमा जलेर ध्वस्त भएको छ।
माथिको मार्नु पर्ने थियो,
माथि पनि यति बेला बिल्डिङमा पनि आगो पक्रिएको थियो, बिल्डिङलाई पनि आगोले पक्रिएको थियो र त्यो निभाउने प्रयास यति बेला तलबाट पानी लगेर प्रयास गरिँदैछ। त्यहाँ लागेको सानो आगो एकदमै जोखिम मलेर पुलिसकर्मीहरूले पनि त्यसको बिल्डिङमा लागेको आगोलाई नियन्त्रणमा ल्याउनको निम्ति। अब भने फायर ब्रिगेडको गाडीको पानी लगेर आगोलाई नियन्त्रणमा ल्याउन सकियो।
बिल्डिङमा लागेको आगोलाई पनि यति बेला निभाउने प्रयास गरिरहेको छ। बिल्डिङमा पनि आगोले पक्रिएको अवस्था थियो र यति बेला माइकिङ भइरहेको छ। जनतालाई यहाँनिर सान्त्वना दिइरहेको छ कि आगो झट्टै नियन्त्रणमा आउँछ। पुलिसकर्मीहरू यति बेला तैनात देख्न सक्नुहुन्छ। आगो लगभग लगभग यति बेला नियन्त्रणमा आइसकेको अवस्था छ। तर दुःखको कुरा एउटा घर पूर्ण रूपमा जलेर क्षति भइसकेको अवस्थामा छ। समयमा यो आगोलाई नियन्त्रणमा ल्याउन सकिएन, तसर्थ घर पूर्ण रूपमा जलेर ध्वस्त भयो।
होइन, सबैले एक एक बाल्टी निकाल्दा पनि हुन्थ्यो नि होइन?
म त उहाँ बुद्धि लाग्यो कि त्यहाँ ट्याङ्की दुईटा रहेछ, पानी हाल्दा उता हाल्नु लाग्यो नि अन्त। कहिले पानी हाल्छ? सबै रमिता हेर्छ, रमिता। पाइप नि छैन। पड्किँदैछ ग्यास।
यो ग्यास हुनसक्छ, यति बेला ग्यास सिलिन्डर हुनसक्छ। ग्यासमा आगो पक्रिएको अवस्था छ यति बेला। एकदमै
साइड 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 साइड।
छन् यति बेला भयानक दृश्य, आगोलाई यति बेला निभाउने प्रयास गरिँदैछ। एकदमै यति बेला पुलिस कर्मीहरूले यति बेला यहाँ मानिसहरूलाई हटाउने प्रयास गरिरहेका छन्। एकदमै ग्यासको सिलिन्डरले यति बेला आगो पक्रिएको हुनसक्छ भित्र।
बस मुकेश, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, new market, Gangtok.
2024 comes to an end.
But for savings, is there an end?
Uh-huh, now that is Royal Oak's trend.
Royal Oak Furniture's year-end sale up to 70% off, plus home decor gifts.
In every media, this news should trend.
Are you looking for a best boarding school in West Bengal?
We got you. Welcome to Mayur School, Siliguri.
In collaboration with Mayo College General Council, Ajmer.
Why Mayur?
12 acres of area with huge infrastructure, AC bus facility, modern and advanced education, holistic development, AC boarding house, computer lab, smart classroom, sports complex, semi-Olympic swimming pool, library and hostel facility, Rohit Sharma Cricket Academy.
Admission open for new session 2025 and 2026.
Pre-primary, nursery, LKG, UKG and class 1 to 8.
Scholarship up to 30% off on tuition fee.
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
Punjab state dear Lohri Makar Sankranti bumper 2025 प्रथम पुरस्कार 10 करोड ग्यारेन्टीड। ड्र 18 जनवरी। टिकट मात्र 500 रुपियाँ। प्रथम पुरस्कार 10 करोड केवल बिक्री भएका टिकटबाट। हेर्नुहोस् लाइभ ड्र। हेर्ने मात्रै होइन, किन्ने पनि। जाऊ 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 जाऊ। पन्जाब स्टेट डियर लोहरी मकर संक्रान्ति बम्पर 2024 मा प्रथम पुरस्कार विजेता दिनेश कुमार पाण्डे र चन्ना राम। के तपाई हुनुहुन्छ यसपालिको करोडपति?